प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले पनि परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, त मेरो लागि ठेस लाग्ने कारण होस्, किनकि त परमेश्वरको कुरामा होइन तर मानिसको कुराहरूमा ध्यान दिनुहोस्। येशू ख्रीष्टले चाहिँ सुरुमा यो चाहिँ पहिलो पटक चाहिँ म चाहिँ मर्नैकै लागि आएको, म सारा संसारको पापको ज्यालातिर मर्छु, गाडिने छु र तेस्रो दिनमा बौरी उठ्नेछु भनेर उहाँले भन्नुभयो। त्यसपछि 17 अध्याय पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ आफ्नो चेलाहरूलाई। त्यसपछि 20 अध्याय पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ। आफू क्रुसमा जानुभन्दा अगाडि उहाँले 3 पटक आफ्ना चेलाहरूलाई के भन्नुभयो भने म जुन उद्देश्यको लागि आएको। अनि पत्रुसले त्यहाँ के भन्दैछ, हे प्रभु यो नहोस्, सुन्नुहोस् है, यो नहोस्, यो हुन नहोस् भन्छ। अनि प्रभुले भन्नुहुन्छ जुन कुरा परमेश्वरको राज्य विस्तारको काममा रोक्ने त शैतान भनेर पत्रुसलाई उहाँले इङ्गित गर्नुहुन्छ। जहिले पनि परमेश्वरको राज्यको काम जो येशू ख्रीष्टले गर्नुभएको कुरालाई शैतानले जहिले पनि रोक्ने कुरा गर्छ, जसले पनि। त्यस कारणले गर्दा आज हाम्रो जीवनको उद्देश्य चाहिँ म तपाईँहरूलाई यही अनुरोध गर्छु कि हाम्रो जीवनको अर्को केही पनि उद्देश्य छैन। हो, त्यहाँ हामी रङ्गशालाभित्र किन बसेनौँ भन्दाखेरि अब त्यहाँ धेरै मान्छेहरू छन् होइन, उनीहरूले अब विभिन्न किसिमका भाषणहरू गर्छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सुसमाचार प्रचार थियो। येशू ख्रीष्टको बारेमा मानिसलाई बताउनु थियो। हामीले धेरै ट्र्याक्स लग्यौँ, धेरै मानिसहरूलाई हामीले दियौँ होइन। सायद एउटा मानिसले पनि विश्वास गरिदियो भने चाहिँ परमेश्वरको उद्देश्य पुरा हुनेछ। अनि त्यस कारणले यो उद्देश्य पुरा गर्नलाई चाहिँ हामीले जुन गऱ्यौँ, हामी यहाँ गयौँ, साँच्चै प्रभुलाई धन्यवाद होस्। हामीले त्यो सहभागी हुने हौँ, हामी येशू ख्रीष्टको शरीरमा सहभागी भएर हामी र्यालीमा गयौँ र यो चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हामी सबैले होइन सब उत्साहित साथ हामीले हाम्रो प्रत्येकले ट्र्याक्सलाई बाँड्यो। वाह, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। याद गर्नुहोस्, त्यो चाहिँ मैले कति के गरेँ भन्ने भन्दा नि हामी गयौँ, सहभागी भयौँ र मानिसहरूलाई ट्र्याक्स दियौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। साथै त्यो यो स्तर मध्येमा पनि हामीले एउटा त्यहाँ कुनै पनि तपाईँले देख्नुभयो कसैले पनि ट्र्याक्स बोकेर आएको छैन, कसैले पनि छैन। हामीले ट्र्याक्स लिएर गएर बाँड्यौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो येशू ख्रीष्ट यही चाहनुहुन्छ र येशू ख्रीष्ट यसैको लागि यस संसारमा जन्मिनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो। आज यो खबरलाई हामीले मानिसहरूको बिचमा पुर्याउनुपर्छ। आज चर्चको उद्देश्य पनि यो हो, प्रत्येक चर्चको उद्देश्य पनि यही कुरा गर्नको लागि हामी सहभागी हौँ होइन। हामी यसरी सहभागी भएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो कुरामा चाहिँ हामीले साँच्चै नै सफलता हाम्रो तर्फबाट परमेश्वरको इच्छा पुरा गर्यौँ भन्ने कुरा चाहिँ हामी जान्दछौँ। यसलाई प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक, हाम्रो उद्धारकर्ता येशू ख्रीष्ट, साँच्चै नै आजभन्दा 2000 वर्ष अगाडि तपाईँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो। परमेश्वर पिता, यी सब कुराको लागि धन्यवाद चढाउँछौँ। यो विजय उत्सवमा प्रभु हामीलाई तपाईँले लानुभयो, हामी गयौँ, धेरैभन्दा धेरै बाइबल ट्र्याक्स र बाइबल हामी मानिसहरूको बिचमा पुर्याउन सक्यौँ। प्रभु हामी त धन्यवाद चढाउँछौँ यो सबै कुरामा तपाईँले दिनुभएको सहायताको लागि। हामी यो विजय घोषणा गर्ने क्रममा प्रभु अझै पनि हामी आज मात्रै होइन प्रभु, हरेक दिन हाम्रो लागि स्तर हो। हामी हरेक दिन मानिसहरूलाई येशू ख्रीष्ट किन आउनुभयो, येशू ख्रीष्टले के गर्नुभयो, यो कुराहरू प्रचार गर्नलाई प्रभु हामीलाई सहायता गर्नु, साक्षी हुनलाई, गवाही हुनलाई, तपाईँको बारेमा मानिसहरूलाई बताउनको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। साँच्चै नै प्रभु हाम्रो उद्देश्य, हाम्रो जीवनका सम्पूर्ण कुराहरू र सबै कुराले तपाईँको महिमा गर्ने कुरामा हामीलाई सहायता गर्नुहोस्, प्रयोग गर्नुहोस् परमेश्वर पिता। हामी यही चाहन्छौँ, हामी तपाईँको असल भाँडो हुन चाहन्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस् र सबै कुराको लागि धन्यवाद, यो सङ्गतिको लागि धन्यवाद। हामी प्रत्येक प्रभु तपाईँ हाम्रो शिर हुनुहुन्छ, हामी तपाईँका शरीरका अङ्गहरू हौँ। हामीसँग हुनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् र प्रभु हाम्रो यो चिया पानीदेखि सबै कुरामा आशिष दिनुहोस्। तपाईँको महिमाको लागि यो हामीलाई डोराउनुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।
1 2
जय मसीह। तयार गर्नुहोस्।
1 2 3 भनेर ह्याप्पी इस्टर भन्ने। 1 2 3 भनेर 1 2 3 भन्छ, ह्याप्पी इस्टर भन्ने है त हामी सबैजनाले है त।
ल।
1 2 3। God bless you all.
आउनुहोस्, चिया लिन आउनुहोस्।